तपाईलाई थाहा छ, संसारमा जो 7 जना धनी मानिसहरू छन् उनीहरूसँग विश्वमा भएको लगभग जति सम्पत्ति छ त्यति सम्पत्ति विश्वमा 7 जना मानिसहरूसँग छ, 7 जना धनी व्यक्तिहरूसँग। तपाई यसै कुराले अनुमान लगाउन सक्नुहुन्छ, यदि बिल गेट्स संसारको दोस्रो धनी व्यक्ति हुन् भने उनीसँग कति सम्पत्ति होला। हो, उनी माइक्रोसफ्ट कम्पनीका संस्थापक बिल गेट्सको जीवनी हामी राखिरहेका छौँ। भाग एकमा हामीले बिल गेट्सको केही संक्षिप्त जीवनी सुन्यौँ र अबको दोस्रो भागमा हामी बिल गेट्सको बाँकी अंश सुन्दैछौँ। भाग 2, माइक्रोसफ्ट कम्पनीमा बिल गेट्स कसरी रहिरहे। माइक्रोसफ्ट कम्पनीमा बिल गेट्सको भूमिका। विन्डोज 95। जब सिटलको हाई स्कुलमा कम्प्युटर शिक्षाको प्रवेश भयो त्यस बेलादेखि विशेष गरी बिल, उनका साथी एलेन तथा अन्य केही विद्यार्थीहरू कम्प्युटरका किरो बने, अर्थात् उनीहरूमा कम्प्युटरको अचम्मको लत बस्यो। यिनीहरू कम्प्युटर छोड्नै नसक्ने भए। यिनीहरू कम्प्युटर सिक्दै परीक्षण गर्दै अगाडि बढे। यिनीहरूमा कम्प्युटरको यस्तो लत बस्यो कि यिनीहरूले अन्य विषयको गृहकार्य गर्न छोडिदिए। व्यावसायिक रूपले भन्नुपर्दा सन् 1968मा सिटलमा कम्प्युटर इन्स्टिच्युटहरू खोलिन थाले। यो तब सर्वसुलभ रूपमा सिक्न सकिने भयो। उचित पैसा तिरेर कम्प्युटर चलाउन पाइने व्यवस्था भयो। बिल तथा उनका साथीहरूले पनि आफ्नो समयको सही सदुपयोग गरी कम्प्युटर सम्बन्धी विभिन्न अनुसन्धानको थालनी गरे। सोही अनुरूप समस्या पनि आउँदै गए। कम्प्युटर ह्याकरहरूले कम्प्युटरको कार्यक्रम एवं सिस्टम नै बिगार्न थाले। यो नै उनीहरूका लागि मुख्य चुनौती बन्यो। पछि कम्प्युटर ह्याकरहरू समातिए र यिनीहरूलाई कम्प्युटर सिस्टम चलाउनमा रोक लगाइयो। यिनै ह्याकरहरूले बिल तथा तिनका साथीहरूलाई साथ पनि दिए। तिनीहरू सबै मिलेर लेक साइडमा लेक साइड प्रोग्रामर्स नामक एक कम्पनी पनि खोले। यिनीहरूले आफ्नो प्रमुख लक्ष्य आफ्नो सिपलाई व्यवहारिक बनाउनेतर्फ केन्द्रित गरे। कम्प्युटर कर्पोरेसन सिस्टमको कमजोर सुरक्षाको कारणले हैरान हुँदै गइरहेका थिए। यसको समाधानका लागि कर्पोरेसनले बिल तथा उनका दुई विद्यार्थी साथीलाई कम्प्युटरको सिस्टमको कमजोरी पत्ता लगाउन र यसलाई सुधार गर्नका लागि कर्पोरेसनमा ल्याए। यसको लागि कर्पोरेसनले उनीहरूलाई प्रशस्त समयको सुविधा प्रदान गरे। बिलले यसलाई एउटा ठूलो अवसरको रूपमा लिए। यसबाट उनले सिस्टमको कमजोरी पत्ता लगाउने काम मात्र नभएर अन्य अनुसन्धान गर्ने मौका समेत प्राप्त गरे। तर दुःखको कुरा के भने कर्पोरेसनले आर्थिक अभावको कारणले सन् 1969मा कम्पनी बन्द गर्नुपर्ने अवस्था आयो। अब गेट्स अनि उनको प्रोग्रामर टिमले अन्य विकल्प खोज्न थाले। यसै क्रममा उनीहरूले वासिङटन युनिभर्सिटीको केही कम्प्युटरहरू फेला पारे, जहाँ एलनको बुबाले काम गर्थे। केही समयपछि उनीहरूलाई एक राम्रो अवसर प्राप्त भयो। त्यो के भने इन्फर्मेसन साइन्स इन्कले उनीहरूलाई प्रोग्रामको लागि बोलाए। यसपटक पुनः उनीहरूले कम्प्युटरको सदुपयोग गरे। यस बापत उनीहरूले पैसा आर्जन गर्ने मौका पाए, अर्थात् उनीहरूले बनाएको प्रोग्रामको रोयल्टी पाउने भए। बिल र एलेन मिलेर अर्को कम्पनी खोले। यिनीहरूले ट्राफिक काउन्टिङ गर्ने प्रोग्राम टाफो डाटा बनाए। तिनले यस्तो कम्प्युटर राज्य सरकारलाई समेत बेचे। यसबाट उनीहरूले $20,000 आर्जन गरे। त्यसपछि चारैतिरबाट उनीहरूलाई जागिरको लागि अफर आउन थाल्यो। उनीहरूको आफ्नो अनुभवले आत्मविश्वासमा वृद्धि भयो र उनीहरू आफैले आफ्नै माइक्रोसफ्ट बनाउने सोच पैदा भयो। सन् 1993को सुरुमा पहिलो माइक्रोसफ्ट कर्पोरेसन नेतृत्वको सिस्टमका ग्रुप म्यानेजर जोन मार्टिनले माइक्रोसफ्ट इन्टरनेट सिटीको जन्म भयो। माइक्रोसफ्ट कर्पोरेसन नेटवर्क सिस्टमका ग्रुप म्यानेजर जोन मार्टिनले माइक्रोसफ्ट सपोर्ट रिसर्चको दस्तावेज खोजे र पाए पनि, जुन यसअघि कम्प्युटर्स फोरममा प्राप्त हुन्थ्यो। ठेगाना थियो cgooint.microsoft.com। पछि परिवर्तन गरी flp.microsoft.com भयो। एक वर्षपछि त्यस ग्रुपले गोफल र वेब सर्भर्सको समेत अफरसहित सपोर्टलाई विस्तारित गर्ने सोच बनायो तथा म्याच्योर गोफर प्रोटोकलमा पनि ध्यान दियो। माइक्रोसफ्ट विकास नेटवर्कले microsoft.com पूर्ण रूपले वेबसाइटको सिर्जना गर्यो। माइक्रोसफ्टको क्षेत्रमा त्यो महत्त्वपूर्ण उपलब्धि थियो। सन् 1994मा साइट लन्च हुनु पूर्व र केही समय पछिसम्म माइक्रोसफ्ट वेबसाइटको धेरैजसो विषय एपीहरू डिस्कनेक्ट हुन्थे। यसको समाधान निकै कठिन थियो। MSDN भन्ने वेबसाइट न्युजको आधारमा थियो, जसबाट क्वार्टरली मात्र प्रिन्ट हुन्थ्यो र त्यो CD रोम आधारित पब्लिकेसन थियो। SGML मा CD को विषय सूची लेखिएको थियो। यो HTML सित सम्बन्धित कम्पात प्रविधि थियो। यो एक सानो भाग जस्तो मात्र थियो। MSDN site अरूभन्दा भिन्न थियो र यसमा व्यापारिक योजना थियो र ग्राफिक डिजाइनको निम्ति सानो बजेट पनि थियो। सन् 1994मा उनीहरूले साइटलाई विशिष्टीकृत कोडिङ र लन्च गर्नु पूर्व परीक्षण गरे। एक चौथाइ रूपमा साइटहरूको नवीकरणबाट इन्टरनेट हेर्नेहरू सन्तुष्ट भएका छैनन् भन्ने MSDN टिमले महसुस गर्यो। यसपछि साइटको क्रमिक रूपले नवीकरण हुँदै गयो। MSDN of ऱ्याम्पले Microsoft.comलाई सर्वसाधारणको लागि खुल्ला गर्यो। यो वास्तवमै महत्त्वपूर्ण काम थियो। सन् 1995को मध्यतिर Microsoft.comलाई रिलिज पूर्व ग्राहकलाई देखाउनु IIS को एक महत्त्वपूर्ण काम हो। त्यहाँ कुनै परीक्षण गरिएन, त्यो लाइभ इन्टरनेट लाइभ समान थियो। स्टार म्याप इमेजरी सिस्टमलाई विस्थापित गर्ने नयाँ होम पेज डिजाइन गरियो। कलेजलाई डब गरियो। मिडनाइट म्याडनेसको निम्ति विन्डोज 95 लन्च कार्यक्रमको लागि कम्प्युटर विक्रेताको बाहिर ठूलो भिड जम्मा भएको थियो। टक सो सञ्चालक जेमिलो सिटल आइसकेका थिए। राति ठूलो कार्यक्रमका बीच वेबसाइट लन्च गरियो। वेबसाइट सुरुमा एउटा मात्र थियो, पछि पछि दुईवटा सर्भर बनाइयो। अर्का जोन मार्टिनको भनाइअनुसार जब हामी एकबाट दुईमा पुग्यौं, हामीले साँच्चै गर्यौं, तर हामीलाई थाहा छैन यसको विरुद्ध के हुँदैछ। विन्डोज 95 लन्चको लागि केही वितरकहरूले रेडमोन्डमा ग्राहकलाई सुविधा स्वरूप तेस्रो वेब सर्भर पनि थपे। वेब पेजको नियन्त्रण उत्पादक समूह माइक्रोसफ्ट टिमको हातमा हुने गरी केही सिद्धान्तको निर्माण पश्चात नयाँ वेब पेज सेवा लागू भयो। त्यही बेला वेबसाइट ट्राफिक रेट 10 प्रति महिनाको वृद्धि भइरहेको थियो। सन् 1996सम्मको मध्यसम्म दैनिक साइट ट्राफिक 35,000 भन्दा बढेर अहिले 5.1 मिलियन भिजिटले पुगेका छन्। विन्डोज 95 लन्च भएको अर्को वर्षमा कालेज नामको होम पेजलाई कार्टुन नामको पेजले विस्थापित गर्यो। यो वेबसाइट भिजिटर्सका लागि धेरै हेभी ठानियो। तसर्थ सन् 1996को मध्येमा Microsoft.comले मिनिमालिस्टिक नामको एउटा स्पियर डिजाइन गर्यो। तर इन्टरनेट एक्सप्लोरर 3.9 अगस्तमा आएपछि मिनिमालिस्टिक 3 महिना मात्र टिक्न सक्यो। वास्तवमा फेन्सी न्यू फिचरलाई मिनिमालिस्टिक अप्रोचबाट आकर्षक ढंगले देखाउन सकिँदैन थियो। यसकारण अति नै विकसित लेआउट र इनएक्टिभ इफेक्ट सहितको रिसाइकल can नामको पेज ल्याइयो। यसै प्रकारले आजको विकसित माइक्रोसफ्टको जन्म भएको हो। माइक्रोसफ्ट र IBM बीचको डिफरेन्ट अब हामी पत्ता लगाउनेछौँ बिल गेट्सको यस भाग 2 को जीवनीबाट। सर्वप्रथम सन् 1990मा IBMले डेस्कटप पर्सनल कम्प्युटर बनाउने निर्णय गर्यो। त्यसबेला उसलाई अपरेटिङ सिस्टमको आवश्यकता महसुस भयो। त्यसबेला माइक्रोसफ्ट सहित कुनै अपरेटिङ सिस्टम थिएन। त्यसबेला अत्यन्तै चलेको micro computer operating system digital रिसर्चले विकास गरेको CPM थियो। CPMले इन्टेल 8080 जिलोङ 280 केमिलीलाई सफ्टवेयरको अनुमति दियो। अपरेटिङ सिस्टमको लागि IBM कहिले गेट्ससम्म पुग्यो? गेट्सले IBMलाई डिजिटल अनुसन्धानका संस्थापक गेट्ससम्म पुग्यो। गेट्सको IBMलाई डिजिटल अनुसन्धानका संस्थापक ग्रे क्रिल्डाललाई देखाए, तर IBM उनीसँग कुनै सम्झौतामा पुग्न सकेनन्। तब उसले गेट्सलाई अपरेटिङ सिस्टम बनाइदिन आग्रह गर्यो। गेट्सले 56,000 US डलरमा सिटल कम्प्युटर प्रोडक्टका टिम पेटरसित EPLM compatible OS called QDOS को लाइसेन्स लिए। IBMले यसलाई PC डसको रूपमा बनायो। माइक्रोसफ्टले अन्य उत्पादनकर्तालाई DOS को सजिलै अनुमति दिएको थियो। यसै प्रकारले माइक्रोसफ्ट नयाँ नयाँ सफ्टवेयरको विकास गर्दै अगाडि बढिरहेको थियो। विन्डोज 1980 सनको दशकको सुरुमा जेरोक्स कर्पोरेसनको अग्रणी अवधारणा र पछि एप्पलद्वारा विकसित गरिएको विचारको आधारमा माइक्रोसफ्टले आफ्नै एक प्रकारको भर्जनको ग्राफिकल युजर इन्टरफेस GUI निर्माण गर्यो। त्यसपछि डसको विकल्पको रूपमा माइक्रोसफ्टले विन्डोज जारी गर्यो। विन्डोजको सुरुको भर्जनहरू अरू ग्राफिकल युजर इन्टरफेसको भन्दा कमजोर थियो। पर्सनल कम्प्युटर प्रयोगकर्ताहरूले राम्रोसँग प्रयोग गर्न सक्दैनथे। सन् 1983 नोभेम्बर 10 का दिन न्युयोर्क सहरको प्लाजा होटलमा माइक्रोसफ्ट कर्पोरेसनले माइक्रोसफ्ट विन्डोजको घोषणा गर्यो, जसमा ग्राफिकल युजर इन्टरफेसको समेत सुविधा थियो। IBM कम्प्युटरहरूका लागि समेत अन्य सुविधा व्यवस्था गरियो। यद्यपि माइक्रोसफ्टले नयाँ भर्जन निरन्तर रूपमा निकालिरह्यो। साथै OEMS सँग विन्डोज दिने डिल पनि गर्यो। सन् 1980 को दशकको उत्तरार्धतिर माइक्रोसफ्ट विन्डोजले डसको आधारमा ग्राफिकल युजर इन्टरफेसको जस्तै GEM र GEOS को विरुद्ध गम्भीरतासाथ अघि बढ्न सुरु गर्यो। यस्तो हुनुमा प्रणालीको मूल्याङ्कन वा माइक्रोसफ्टको मार्केटिङको ठूलो भूमिका थियो। सर्वप्रथम www.microsoft बाट सुरु भएको थियो। यो डिजाइन माइक्रोसफ्टको पहिलो 32 बिट विन्डोज कार्यान्वयनका लागि परीक्षणको लागि गरिएको थियो, जसले इन्टरनेट कुराकानीको सामर्थ्य राख्यो। सन् 1990मा तयार गरिएको 3.0 विन्डोज अति नै सफल भयो। सुरुको 2 वर्षमा लगभग 10 मिलियन कपी बिक्री भयो र अपरेटिङ सिस्टममा माइक्रोसफ्टको प्रभावकारितालाई देखायो। क्रमशः कम्प्युटरको सफ्टवेयर प्री इन्स्टलको रूपमा आए। अन्ततः माइक्रोसफ्ट संसारको सबभन्दा ठूलो कम्पनी बन्न पुग्यो। यसबाट गेट्सले प्रशस्तै पैसा कमाए, जसकारणले गर्दा फोर्ब्स म्यागजिनले धेरै वर्षसम्म गेट्सलाई संसारको सबभन्दा धनी व्यक्तिको रूपमा चिनायो। सन् 2000 सम्म गेट्सले कम्पनीको मुख्य कार्यकारी अधिकृतको रूपमा काम गरे। पछि गेट्स बोर्डको चेयरम्यान अध्यक्ष बने र अद्यावधि छन् भने स्टिभ बाल्मर मुख्य कार्यकारी अधिकृत बने। माइक्रोसफ्टसँग हजारौं प्रतिलिपि छन् भने गेट्सको नाममा मात्रै पनि 9वटा प्रतिलिपि सुरक्षित छन्। आज आएर Microsoft.com चौथो ठूलो वेबसाइट भएको छ। मिडिया मेट्रिक्स यसका आन्तरिक र बाह्य सेवाहरू विश्वभरि रहेका छन्। अब लाग्ने कि बिल गेट्सको व्यक्तिगत जीवनीतर्फ। जनवरी 1 सन् 1994 टेक्सासमा बिल गेट्सको मेलिन्दासँग विवाह भयो। उनीहरूका 3 जना बच्चाहरू क्याथरिन गेट्स, त्यस्तै रोरी जोन गेट्स र फोचन एडल गेट्स छन्। गेट्सको घर वासिङटनको मेदिनामा छ, जहाँबाट पहाडको मनोरम दृश्य र नजिकैको ताल देख्न सकिन्छ। माइक्रोसफ्टका हालका मुख्य कार्यकारी अधिकृत स्टिभ बाल्मर उल्लेख गर्दछन्, सम्भवतः गेट्स विश्वकै अति स्पाम व्यक्ति हुन् जसले दैनिक 40,000 बढी इमेल प्राप्त गर्दछन्, जसमध्ये धेरैजसो चाहिँ जङ्क हुन्छन्। जङ्क इमेललाई छान्नको निम्ति गेट्सले एउटा विभाग नै खडा गरेका छन्। गेट्स आफैले एउटा लेखमा भनेका छन् कि यस्ता मेलहरूमा उनलाई चाँडै धनी हुन सहयोग गर्ने भनेर लेखिएका हुन्छन्। उनी यसलाई रमाइलो ठान्छन्। सन् 2006 को किङ काउन्टी पब्लिकको रेकर्ड्स अनुसार उनको सबै सम्पत्तिको मूल्याङ्कन घर र जग्गासहित 125 मिलियन डलर थियो भने वार्षिक सम्पत्ति कर 1 मिलियन डलर थियो। उनको सङ्कलनको हस्तलिखित किताब जम्मा गर्नु जुन 1994 को एउटा लिलामीमा 30.8 मिलियन डलरमा गेट्सले किने र त्यस्तै अर्को दुर्लभ मानिएको गुटेनबर्ग बाइबल पनि। गेट्स पढ्नुमा उत्साही हुन्छन्, साथै उनी गल्फ र ब्रिज खेलमा आनन्द मान्छन्। सन् 2000मा बिल गेट्सले बिल एन्ड मेलिन्दा फाउन्डेसन नामको एउटा परोपकारी संस्था स्थापना गरे। यो संस्थाले असहाय अल्पसंख्यकहरूलाई पढ्न स्कलरसिप दिने, तेस्रो मुलुकहरूमा रोग विरुद्धको कार्यक्रम गर्ने र एड्स रोकथाममा सहयोग गर्ने जस्तो काम गर्न थाल्यो। सन् 2000मा उक्त फाउन्डेसनले क्याम्ब्रिज विश्वविद्यालयलाई गेट्स क्याम्ब्रिज स्कलरसिपका निम्ति 210 मिलियन डलर उपलब्ध गर्ने अनुमोदन गर्यो। गेट्स फाउन्डेसनले अरू विभिन्न सामाजिक तथा मानवीय कामको लागि 7 बिलियन डलर भन्दा बढी खर्च गर्यो। युनाइटेड निग्रो कलेजका लागि 1 बिलियन डलरको फन्ड 2005मा दियो, जसको अनुमानित रकम चाहिँ 29 बिलियन डलर थियो। परोपकार र सेवाको निम्ति बिलले आफ्नो जीवनभरिमा कमाएको सम्पत्तिको लगभग एक तिहाई खर्च गरे। बिल गेट्सले दुईवटा मानार्थ डक्टरेटको उपाधि हासिल गरे, एउटा Royal Institute of Technology Stockholm स्विडेनबाट 2002मा र अर्को 2005मा बेन्डा विश्वविद्यालय टोकियो जापानबाट। सन् 2005मा गेट्सले बेलायती महारानी एलिजाबेथ द्वितीयबाट मानार्थ नाइटहुड पाए। सन् 1964 अगस्त 15मा मेलिन्दा गेट्स जन्मिएकी हुन्। उनी माइक्रोसफ्ट प्रकाशकको युनिट म्यानेजर थिइन्, जहाँबाट माइक्रोसफ्ट बब, माइक्रोसफ्ट एन्काटा र माइक्रोसफ्ट एक्सपेडिया निर्माण भएको थियो। मेलिन्दा टेक्सास राज्यको डल्लासमा जन्मी हुर्केकी थिइन्। उनले त्यहीँको उर्सुलाइन एकाडेमीमा प्रारम्भिक शिक्षा हासिल गरिन् र ड्युक युनिभर्सिटीबाट सन् 1986मा कम्प्युटर साइन्स र अर्थशास्त्रमा।
ग्रेजुएट डिग्री हासिल गरिन् र 1987मा त्यहीँबाट एमबिए गरिन्। सन् 1996देखि 2003सम्म त्यही ड्युक युनिभर्सिटीको बोर्ड अफ ट्रस्टीको सदस्यको रूपमा रहिन्। उनी आज बिल्डबर्ग समूहमा संलग्न भई वासिङटन पोस्ट र ड्र्याग स्टोर कमको बोर्डमा रहेकी छन्। बिल गेट्सले गरेको परोपकारी कामको कदर र सम्मान गर्दै सन् 2006 मे 4मा स्पेनिस नोबल पुरस्कार the Prince of Asturias Award for इन्टरनेसनलको operation प्राप्त गरे। बिल गेट्सको जीवनमा धनको प्रभाव कस्तो रहेको छ त? बिल गेट्स विश्वकै अति प्रभावशाली व्यक्ति ठानिन्छन्। सन् 2004 र 2005मा टाइम म्यागजिनले 20औं शताब्दीमा प्रयास पार्ने 100 व्यक्तिको सूचीमा गेट्स पनि सामेल थिए र सन् 2006मा पनि पुनः उनी दोहोरिए। ओपेरा बिनामी र गेट्स विश्वमै त्यस्ता दुई व्यक्ति हुन् जो चारवटै म्यागजिनको सूचीमा परे। बिल 1989मा टाइम म्यागजिनको प्रसिद्ध 50 साइबर इलाइट भए। 1994को अफिसर्स म्यागजिनद्वारा वर्षका उत्कृष्ट मुख्य कार्यकारी अधिकृत भई 1999को सन्डे टाइम्सको पावर लिस्टमा परे। सन् 1999मा अफसाइड इलाइट 100मा उनी दोस्रो नम्बरमा परे। 2001मा गार्डेन पत्रिकाद्वारा प्रकाशित मिडियामा संलग्न विश्वका 100 प्रभावशाली व्यक्तिलाई पछि पार्दै उनी नम्बर 1मा परे। सन् 1993देखि 2006सम्म फोर्ब्सबाट प्रकाशित संसारको सबभन्दा धनी मानिसको सूचीमा $50 बिलियन सहित 1 नम्बरमा परे। सन् 2004मा वारेन बफेट बिल गेट्सभन्दा दोस्रो धनी व्यक्ति प्रमुख भएको वर्कसायर हाथवे एउटा लगानी गर्ने कम्पनीको गेट्स निर्देशक भए। सन् 2000मा गेट्सको धन $100 बिलियन नाग्यो र उनलाई अमेरिकाको पहिलो सेन्ट्री बिलियनियर बनाइयो। विभिन्न कारणले गर्दा सन् 2000 देखि भने बिलको माइक्रोसफ्टको सेयर मूल्य घट्नु र आफ्नो फाउन्डेसनलाई मल्टिबिलियनर डलर डोनेसन गर्नुले उनको धन घट्दै जान थाल्यो। 2000तिरबाट झन्डै बिलले $29 बिलियन विभिन्न परोपकारी काममा दिइसके। गेट्सले परोपकारी काममा गरेको सहयोग एउटा उदाहरण बनेको छ, जसको फलस्वरूप अहिले यस्तो काम गर्न धनीहरूबीच एक होड नै चलेको छ। गेट्सले गरेको परोपकारी काम बापत धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कार समेत प्राप्त गरेका छन्। बिल आफ्नो आलिशान घरमा आनन्द साथ बसी मात्र रहँदैनन्, उनको आफ्नो व्यक्तिगत सोख पनि पूरा गर्ने गर्दछन्, जस्तै आर्ट कलेक्सन। सन् 2005मा गेट्सले यहाँसम्म भने कि उनी सन् 1975देखि दिनहुँ लगातार रूपमा काममा जान्थे। अहिले पनि माइक्रोसफ्ट कम्पनीका चेयरम्यान र बिल फाउन्डेसनको प्रमुखको रूपमा सक्रिय रहेका छन्। मे सन् 2005मा बिल गेट्सले अन्तर्वार्ता दिने क्रममा भनेका थिए, मलाई संसारको सबभन्दा धनी मानिस हुने इच्छा छैन। उनलाई आफू विश्वको धनी व्यक्ति भएकोमा नराम्रो लागेको कुरा बताए। विविध कारणले गर्दा माइक्रोसफ्ट सफ्टवेयर कम्पनी विश्वकै ठूलो कम्पनीको रूपमा स्थापित हुन पुग्यो। फलस्वरूप बिल गेट्स विश्वको सबभन्दा धनी व्यक्ति हुन पुगे। सन् 2000सम्म गेट्स आफै त्यस कम्पनीको मुख्य कार्यकारी अधिकृत रहे। त्यसपछि गेट्सका साथी स्टिभ बालामर भए। गेट्स कम्पनीको चेयरम्यानको रूपमा निरन्तर काम गरिरहे, जहाँसम्म कि उनी आफूलाई चिफ सफ्टवेयर आर्किटेक्ट भन्न पनि असाध्यै रुचाउँछन्। माइक्रोसफ्ट कम्पनीको नाममा हजारौं पेटेन्टहरू भए पनि गेट्सको आफ्नो नाममा भने 9वटा मात्रै रहेका छन्। व्यापारको हिसाबमा बजारमा सबभन्दा पहिलो कसरी हुन सकिन्छ, गेट्सलाई राम्ररी थाहा थियो। उनी यस्तो कुरामा घमण्डी भएनन्, बरु उनले नयाँ नयाँ सफ्टवेयर बनाउन सुरु गरे। उनले भविष्यको बजारको स्थितिलाई बुझेर सङ्गीत सम्बन्धी सफ्टवेयर निर्माण गरे। उनले मानिसको बोलीको आकर्षणलाई ध्यानमा राखेर नै यस्तो अवधारणा बनाएका थिए। फलस्वरूप विन्डोज अनलाइन म्युजिक स्टोरको लागि एप्पलले आइट्युन्स तयार गर्यो। केही महिनापछि यो आइट्युन्स फर म्याकोनमा रूपान्तरण गरियो। सुरुमा यो सम्बन्धी धेरै प्रतिस्पर्धीहरू चाहिँ बजारमा गए। सौभाग्यवश आइट्युनले कसैलाई बनाएन, बिगारेन पनि। बिल गेट्सको कम्पनी विश्वकै छिटो प्रगति गर्न सफल कम्पनी हो र उनी विश्वकै सफल व्यापारी हुन्। बिल व्यक्तिगत कम्प्युटर उद्योगका प्रवर्धक हुन्। उनी आफ्नो ज्ञान, सिप, दूरदर्शिता र महत्वाकांक्षाको निमित्त सर्वत्र पूज्य रहेका छन्। तर उनले अस्वीकार गरेको सफ्टवेयर अनुचित लाभ र फाइदाको निम्ति प्रयोग हुन थालेपछि बारम्बार त्यसबाट आलोचित पनि बनेका छन्। माइक्रोसफ्टमा उनले खेलेको भूमिका र माइक्रोसफ्टले संसारको लागि खेलेको भूमिका। जुन समयदेखि माइक्रोसफ्टको निर्माण भयो त्यस बेलादेखि अहिलेसम्म त्यसका हरेक पक्षहरूमा बिल गेट्सको मुख्य भूमिका रहेको छ। उनले आफ्नो कम्पनीको उत्पादनलाई अति दूरदर्शी र साहसको साथ अघि बढाए। आफ्नो कम्पनीका हरेक रणनीतिलाई सफल बनाए, जसले गर्दा कम्पनी अति नै प्रभावकारिताका साथ उच्च स्थानमा पुग्न सफल भयो। उनले आफ्नो कम्पनीलाई ज्यादै दह्रो र सक्रियताका साथ रक्षा गरिरहे। माइक्रोसफ्ट व्यापारको क्रममा देखिएको हरेक कानुनी बाधालाई, दावीहरूलाई असफल बनाउनको निम्ति बिल गेट्सले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। सन् 1998मा युनाइटेडका विरुद्ध माइक्रोसफ्ट मुद्दामा गेट्सले अदालत समक्ष आफ्नो दावी प्रमाण समेत पेश गरे, जुन बेला उनलाई पत्रकारले भगुवाको रूपमा चित्रित गरे। जुन समयमा उनले कम्पिटिट, कन्सर्डर, आक्स र वे जस्ता शब्दको परिभाषा दिने प्रयास समेत गरे। अदालत समक्ष गेट्स सुरुमा रणभुल्लोमा देखिए र त्यस्तै कुरा गर्न थाले। उनका कुरा सुनेर धेरै पटक न्यायाधीश समेत हाँसेका थिए। प्राविधिक हस्तीहरूको इन्कार र आफूले गरेको कामको परिणामप्रतिको अज्ञानताको क्षमायाचना पश्चात दावी गलत प्रमाणित भयो। माइक्रोसफ्टको सिनियर म्यानेजर र प्रोग्राम म्यानेजरसँग गेट्स नियमित रूपमा भेट गरिरहन्थे, जुन समयमा कम्पनीको सब पक्षको बारेमा छलफल हुन्थ्यो। खास गरेर त्यस समयमा त्यस्ता म्यानेजरसँग उनी मुखातित हुन्थे जसले कम्पनीको रणनीतिलाई बिर्सेर कम्पनीलाई जोखिममा पारिरहेको हुन्थ्यो। कर्मचारीहरूको अगाडि उनीहरूको कुरा चुपचाप सुनिरहन्थे, जसले गर्दा उनलाई लामो समयसम्म चुप लागेर कुरा सुन्न सक्ने भनेर धेरैले चिन्छन्। गेट्स रिसाउँदा सिधा र स्पष्ट कुरा गर्थे। कहिलेकाहीँ टेक्निकल हर्डल म्यानेजरसँग रिसाउँदा यसो भन्ने गर्थे, हप्ताभरि नै मैले यो काम गरोस् भन्ने तिमी चाहन्छौ होइन? बिल गेट्सको माइक्रोसफ्टको लागि एक मुख्य प्रबन्धकीय र कार्यकारी भूमिका रह्यो। पहिला उनी एक सक्रिय सफ्टवेयर डेभलपर थिए, खास गरेर कम्पनीको प्रोग्रामिङ ल्याङ्ग्वेज उत्पादनमा। TRS 80 model 100 लाइनमा काम गरेदेखि उनी औपचारिक रूपमा डेभलपमेन्ट टिममा भएनन्, तापनि अन्तत उनले 1989मा कोड लेखे, जसको कारणले कम्पनीको उत्पादनलाई अघि बढायो। बिल गेट्स आज विश्वको सफल व्यापारी बन्न पुगेका छन्। उनको कम्पनीले अति छोटो समयमा धेरै धन कमाउन सफल भएको छ। उद्योग र व्यापार बीचको इतिहास यस्तो रहेको छ। उनको बाल्यावस्था स्कुलदेखि नै उनी उद्योग व्यापारमा संलग्न भएको देखिन्छन्। गेट्सले स्कुललाई कम्प्युटर सफ्टवेयर बनाएर बेचे र त्यस बापत पैसा कमाएका थिए। गेट्सको पहिलो कम्पनी ट्रा ओ डाटा हो, जसले ट्राफिक काउन्ट गर्थ्यो। सन् 1975मा गेट्सले आफ्ना कम्प्युटर पार्टनर पाउल एलेनसँग मिलेर माइक्रोसफ्ट खोले, जुन बेला उनी 19 वर्षका थिए। केही वर्ष पश्चात माइक्रोसफ्ट कम्प्युटर अपरेटिङ सिस्टमको लागि अपरिहार्य भएको थियो। यसले ठूलो व्यापार गर्न सुरु गरिसकेको थियो। त्यस बेलाको माइक्रोसफ्टको उल्लेखनीय सफलता चाहिँ MS-DOS थियो, जुन आज पनि प्रयोग गरिन्छ। आज माइक्रोसफ्ट कम्पनी विश्वमा नै सफ्टवेयर कम्पनीका लागि ठूलो मानिन्छ। सबै व्यक्तिगत कम्प्युटर सफ्टवेयर उद्योगको 80-85% व्यापार माइक्रोसफ्टले नै ओगटेको छ। यस कम्पनीका धेरै सेयर होल्डर्स मिलिनियर बनेका छन्। माइक्रोसफ्ट कम्पनी व्यक्तिगत कम्प्युटर सफ्टवेयरको क्षेत्रमा अति नै चाँडै प्रगति गर्न सफल कम्पनी हो। बिल गेट्स माइक्रोसफ्ट कम्पनीको मुख्य व्यक्ति र विश्वकै एकदमै छिटो प्रभावशाली धनी भएका व्यक्ति हुन्। कम्पनीको व्यक्ति र विश्वको धनी एवं अति नै प्रभावशाली व्यक्ति बिल गेट्स मानिन्छन्। कम्पनीको सबै अधिकारहरू एउटा व्यक्तिको हातमा हुँदा केही व्यक्तिहरू डराएका पनि हुन्छन्। माइक्रोसफ्टको एकाधिकारको कुरालाई लिएर धेरै झगडा समेत भएको देखिन्छ। अब लागौं बिल गेट्सको फाउन्डेसनतर्फ। यस फाउन्डेसनमा बिल र स्टोन सिफर सह अध्यक्ष छन्। स्टोन सिफर गेट्सको पारिवारिक सदस्य भए नभए पनि उनी यस संस्थाको उच्च तहमा कार्यरत छिन्। बिल र मेलिन्दासँग उनको घनिष्ठ सम्बन्ध रहेकोले उनको हरेक निर्णयलाई कदर गरिन्छ। उनी भन्ने गर्दछन्, बिल र मेरो धेरै सोचाइ मिल्छ। दृढ इच्छा शक्ति र बलियो सोचाइले गर्दा हामी यति धेरै मिलेका छौँ। गेट्स र मेलिन्दाले फाउन्डेसनको बारेमा प्राथमिकता र निर्देशन दिन्छन् र स्टोन सिफर रसियन बिल गेट्सका पिताले फोन, इमेल र बैठक आदिको माध्यमबाट फाउन्डेसनले गरेको कामको प्रतिवेदन प्रत्येक दिन दिने गर्दछन्। उनी सबैजना एकै ठाउँमा कम्तीमा थोरै मात्रामा हुन्छन्। फाउन्डेसनले प्रत्येक महिना कम्तीमा 3000 परियोजना प्रस्तावहरू प्राप्त गर्दछ, जसमध्ये पब्लिक अफेयर्स म्यानेजर ट्रेभर नेन्सले 500 विभिन्न व्यक्तिगत अनुरोध प्राप्त गर्दछन्। ती सबै प्रस्तावलाई छलफल अध्ययन गरी फाउन्डेसनको उद्देश्य अनुसार मिल्ने गरी राखिन्छ। छनौटमा परेका प्रस्तावलाई बिलले अध्ययन र त्यसबेला प्रश्न टिप्पणी गर्ने गर्दछन्। बिल गेट्स मेडिकल सम्बन्धी चाख राख्दछन् भने मेलिन्दा बच्चा र बाल्यकाललाई ज्यादै मन पराउँछिन्। बिलले के महसुस गरे भने नयाँ प्रविधि नै सबै कुरा होइन, तसर्थ एउटा ठूलो संस्था खोल्ने अठोट गर्दै उनले त्यसका लागि धनमाथि धन थप्दै लगे। यसै क्रममा धन थप्दै जाँदा फाउन्डेसनमा धेरै मात्रामा धनको सङ्कलन भयो, जसलाई परिचालन गर्न समेत कठिनाई भयो। उनीहरूले संस्थाको सफलतालाई नाप्न सकियोस् भनेर सावधानीपूर्वक अनुगमन गरी रकमको दुरुपयोग भए नभएको जानकारी लिँदै कसरी खर्च गर्ने भन्ने रणनीति समेत बनाए। छनौट प्रक्रियामा सुरुमा धेरै प्रतिक्रिया आए, जब संस्थाको स्रोतलाई बढाउँदै लगियो र सावधानीपूर्वक कुन कार्यक्रमले राम्रो प्रभाव पार्छ त्यसलाई हेरेर भोलिको दिनमा हुने परिणामको लेखाजोखा गरी समाजमा सकारात्मक प्रभाव पार्ने के कामलाई प्राथमिकता दिई आफ्नो पैसाको दुरुपयोग नहोस् भनेर उनीहरू सदैव सचेत रहे। फाउन्डेसनले अन्तर्राष्ट्रिय स्वास्थ्यको क्षेत्रमा गरेको कामबाट भन्दा पनि आफ्नै देशमा शिक्षाको क्षेत्रमा गरेको कामबाट बढी आलोचित भयो। विभिन्न विषयमा अल्पसंख्यक असहाय जेहेन्दार विद्यार्थीलाई 20 वर्षसम्म छात्रवृत्ति दिने घोषणा गरे, जसको निम्ति उनले $1 बिलियन कोष खडा गरे, जहाँ उनले कम्प्युटर र माइक्रोसफ्ट प्रोग्राम उपलब्ध गराए। सन् 1996मा the economic post पत्रिकाका अनुसार मलेरिया भ्याक्सिनको अनुसन्धानका निम्ति एक नामुद लगानीकर्ताले सचेत गराउँदै भनेका छन्, "Giving is as tough as business a getting." Gates फाउन्डेसनले त्यसको कामको लागि सन् 1979मा $50 मिलियन रकम दियो। गेट्स आफैले के भनेका छन् भने, मलेरिया भ्याक्सिनको अनुसन्धानको लागि यति धेरै रकम लगानी गर्ने निजी कम्पनीमा यो नै पहिलो हो। अर्थशास्त्रीहरूले मलेरिया रिसर्च कोष फन्डलाई पुस मेकानिजम भन्ने नाम दिए। फाउन्डेसनले मलेरियाका अन्य समस्या समाधान गर्ने प्रयास गर्यो। साथै अध्ययनका लागि वैज्ञानिकहरूलाई स्रोत साधन व्यवस्था समेत गरिदिएको थियो। अन्यथा यो कोष चलाउन आर्थिक रूपले कठिन थियो। आफ्नो रकमलाई बढाएर फाउन्डेसनको वार्षिक आम्दानीमा लगभग $20 मिलियन बनायो। साथसाथै वारेन बफेट र उनकी पत्नी सुसनबाट $134 मिलियन र सन् 1979मा नेटकेपका संस्थापक को फाउन्डर जिम क्लार्कद्वारा $150 मिलियन दिइयो। अन्य नयाँ मल्टिमिलियनरहरूले पनि सामाजिक सेवा र सरकारी स्कुलको लागि पैसा सहयोग गरे। स्थानीय एड्स ग्रुपलाई $5,000 र किङ काउन्टीको युनाइटेड बेलाई $30 मिलियन गेट्स फाउन्डेसनले प्रदान गर्यो। न्युयोर्कमा अवस्थित international AIDS vaccine initiative Gates परियोजनाको एउटा महत्वाकांक्षी परियोजना हो, जसको स्थापना 43 वर्षीय फिजिसियन सेथ बर्कलेले गरेका थिए, जुन समयमा विश्वमा नै 33 मिलियन मानिसहरू एचआइभीबाट संक्रमित रहेका थिए। उनीहरूमध्ये 70% मानिस सहारा अफ्रिकी थिए। आउँदो 10 वर्षमा एड्सबाट 20औं शताब्दीको युद्धमा भन्दा बढी मर्ने अनुमान गरिएको थियो। उनीहरूलाई भ्याक्सिनले मात्र बचाउन सक्थ्यो। फर्मास्युटिकल्स कम्पनीहरूले मलेरिया भ्याक्सिनलाई सर्वसुलभ बनाउन उनीहरूसँग पर्याप्त पैसा थिएन। पैसाको व्यवस्था भएमा अमेरिकामा त्यसलाई सर्वसुलभ बनाउन सक्थे। एड्स सम्बन्धी भ्याक्सिनको विकास गर्न कम्तीमा 10 वर्ष लाग्ने अनुमान एड्स अनुसन्धानकर्ताले गरेका थिए। एड्स भ्याक्सिनको पहल गर्नको लागि सन् 1998मा गेट्स फाउन्डेसनले $1.5 मिलियन प्रदान गर्यो। सन् 1998को जेनेभामा सञ्चालित अन्तर्राष्ट्रिय एड्स दिवसको उद्घाटन समारोहमा त्यस सम्बन्धी ब्लू प्रिन्टले धेरै मानिसको ध्यानाकर्षण गराउन सफल भए। उक्त समयमा एल्टन जोन फाउन्डेसनबाट $1,60,000 र ब्रिटिस सरकारबाट $3,25,000 अतिरिक्त जम्मा भयो। सन् 1979को सुरुमा एड्स भ्याक्सिनको लागि गेट्स फाउन्डेसनले 5 वर्षभित्र $25 मिलियन दिने बाचा गर्यो। यो पनि गेट्स फाउन्डेसनको अन्य परियोजना जस्तै आलोचना मुक्त हुन सकेन। आर्थिक र राजनैतिक समस्या देखिएकोले कतिपयले फाउन्डेसनबाट अनुदान पाउने आशा गरेका थिए। साथै फर्मास्युटिकल्स कम्पनीले धेरै मात्रामा औषधि एजेटी अफ्रिकामा निशुल्क दिउन् भन्ने चाहन्थे। वैज्ञानिक भन्छन्, बिलले आइएभिआईलाई जुन सहयोग गरे त्यो उनले आफ्नो छवि र राजनैतिक हिसाबले गरेका छन्। तर डेभिड हो, director Aaron Diamond and Research Center Rockefeller युनिभर्सिटीले यस कुरामा असहमति जनाएका छन्, किनकि एड्सका लागि भ्याक्सिन ठूलो हो, यो अनुसन्धान गर्नको निम्ति धेरै खर्च लाग्छ, जसका लागि गेट्स फाउन्डेसनले उपलब्ध गराएको छ। सन् 2000को अन्त्य हुनु अगावै आइएभिआईलाई प्रयोजन गरेको भ्याक्सिन साउथ अफ्रिकाको एउटा गाउँ हलाबिसाबाट परीक्षण सुरु गर्ने निर्णय भयो, जुन ठाउँ साउथ अफ्रिकाको एड्सका लागि उत्पत्ति स्थल मानिन्थ्यो। त्यहाँका लोग्ने मानिसहरू जोहानिसबर्गमा काम गर्न जान्थे र उनीहरू वेश्यासँग संसर्ग गर्थे, जसको परिणाम आफ्ना गाउँका श्रीमती समक्ष एड्स सार्ने हुनाले त्यहाँ 38% मानिसहरू एचआइभीबाट संक्रमित थिए। बच्चा पनि एड्सबाट संक्रमित हुन पुगे। त्यहाँका धर्मगुरुका अधिकांश समय मानिसको दाह संस्कारमा बित्यो। आइएभिआईको $4.5 मिलियन सहयोगमा युनिभर्सिटी अफ केप टाउन र साउथ अफ्रिका युनिभर्सिटी लगायतका संस्थाहरू मिलेर भ्याक्सिन परीक्षण सुरु गरियो। सुरुको परीक्षण खास गरेर सुरक्षाका लागि थियो। गेट्स फाउन्डेसनको स्वास्थ्य क्षेत्रमा यो कुरा नयाँ थियो, तापनि उनले स्वास्थ्य सम्बन्धी जल्दाबल्दा विश्वव्यापी रूपमा देखिएको समस्यालाई समाधानको निम्ति अन्य संस्थासँग मिलेर यसले ठूलो योगदान पुर्याएको छ। गेट्स कुनै पनि पार्टीसँग आबद्ध नभएको बताए पनि उनलाई धेरै राजनैतिक आरोप लागेको छ। उनी न त लिबरल पार्टीका सदस्य हुन् न त कन्जर्भेटिभ, बरु उनले दुवैलाई सहयोग पुर्याउँदै आएका छन्। गेट्सले गरेको कामको विभिन्न कोणबाट आलोचना गरिएको भए पनि क्याटो इन्स्टिच्युटका सभापति एडवर्ड क्रेन भन्छन्, गेट्ससँग भएको सम्पत्ति उनले कमाएका हुन्। त्यो सम्पत्ति उनको भएकाले उनलाई जे जे मन लाग्छ त्यो गर्न सक्छन्। ब्रिटेनको संस्था welcome ट्रस्टलाई पनि गेट्स फाउन्डेसनले उछिन्दै विश्वको सबभन्दा ठूलो संस्थाको रूपमा कायम भयो। गेट्सको उमेर 44 वर्ष हुँदा यस फाउन्डेसनको सम्पत्ति 21.8 बिलियन पुगेको थियो। सामाजिक कामको लागि सन् 1919मा आफू मर्नअघि एन्ड्रयू कार्नेगीले 350 मिलियन डलर, आजको मूल्य 3 बिलियन र सन् 1937मा एक फेलरले 540 मिलियन आफू मर्नु अघि दिए, जुन रकम बिल फाउन्डेसनको कुल रकमको एक तिहाई पनि थिएन। गेट्सको रकम अहिले आकलन गर्न सकिँदैन, यो त सुरु मात्र हो। गेट्सले आफ्नो फाउन्डेसनको रकम 14 महिनामा 5 बिलियन डलर पुर्याए। त्यस समयमा के कुरा फैलियो भने गेट्सले सामाजिक कामको लागि मात्र आफ्नो कम्पनीको पब्लिक सम्बन्ध एउटा अभियानको रूपमा अघि सारेका हुन्। फेडरल डिस्ट्रिक्ट जजले कम्पनीको कानुनको उल्लङ्घन गरेको ठहर सुनाए, जसको कारणले कम्पनीको बजार भाउ 80 बिलियन भन्दा कम भयो। बिलले दिनहुँ भन्ने गरेका छन्, कार्नेगीले जस्तै आफू पनि मर्नु अघि प्राय धन सामाजिक सेवाका लागि उपलब्ध गराउनेछु। उनले आफ्नो बच्चाहरूको राम्रोसँग पालन पोषण तथा हेरचाह गर्ने तर उनीहरूलाई भार बनाउन अति धन नछोड्ने योजना बनाएका छन्। बिल सानै उमेरदेखि सामाजिक काममा लागेका हुन् भने कार्नेगी 65 वर्षको उमेरमा स्टिल उद्योगबाट सन्यास लिए पश्चात सामाजिक सेवाको क्षेत्रमा लागेका हुन्। गेट्स फाउन्डेसनले शिक्षा र स्वास्थ्य क्षेत्रबाहेक अन्य क्षेत्रमा समेत प्रभाव पारेका छन्। फर्मास्युटिकल्सले सस्तो र सर्वसुलभ मूल्यमा औषधि बनाउँदैन, जसको कारण लाखौं गरिब र बच्चाको मृत्यु हुने गर्छ। यस्तै कुरालाई मध्यनजर गर्दै फाउन्डेसनले GAVI नामको संस्थासँग मिलेर अल्पविकसित मुलुकमा काम गर्ने योजना बनायो। बिलले स्विजरल्यान्डमा भएको वर्ल्ड इकोनोमिक फोरममा जे सोचेका थिए त्यो नपाएपछि उनी निराश भए। जुन समयमा उनी विभिन्न क्षेत्रका प्रतिष्ठित व्यक्तिहरूसँगै बसेका थिए, करिब एक महिना पश्चात उनले आफ्नो अफिसमा त्यसबेला के महसुस गरेका थिए त्यसको बारेमा समेत चर्चा गरेका थिए। रकफेलर, कार्नेगी र मोर्गनले उद्योग खोले, ठूला कम्पनी बनाए, त्यसबाट पैसा कमाए र आफू धनी हुनुका साथै अमेरिकालाई समेत धनी बनाए। अरूले के भन्छन् त्यस्ता कुरालाई वास्ता नगरी बरु मानवलाई सहयोग गरेर अझै प्रतिष्ठित भए। समय बदलिएको छ। बिल गेट्सले नयाँ प्रविधिको विकास गरे र सूचना प्रविधि संसारमा फैलाइदिए। त्यसबाट धन आर्जन गरे र त्यही धनले विश्वको मानव जगतमा मानवहरूको कल्याणका निमित्त लागि परिरहे। माइक्रोसफ्ट कम्पनीका संस्थापक बिल गेट्सको जीवनी र व्यक्तित्व मैले तपाईँ समक्ष भाग 2 मा प्रस्तुत गरेँ। तपाईँलाई यो पुस्तक कस्तो लागिरहेको छ? यदि तपाईँलाई हाम्रो दुःख र मेहनत र परिश्रम मन परेको छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र हाम्रो भिडियो लाइक र सेयर गरेर हामीलाई तपाईँ आफ्नो माया जताउन सक्नुहुनेछ। तपाईँ हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।